गर्नु बाँकी। ल नमस्कार सबैलाई नमस्कार। निमावि लाइसेन्स तयारी कक्षा मा सबैलाई स्वागत छ। ओके, अब परीक्षा पनि नजिक आउँदैछ है। तपाईहरुको तयारी पनि लगभग लगभग हामी तयारीको अन्तिम चरणमा छौँ। परीक्षा केन्द्र पनि आइसकेको छ। परीक्षा केन्द्र पनि आइसकेको छ। तपाईहरुले केन्द्र अलि कन्फर्म गर्नुहोला है। परीक्षा केन्द्र पनि आइसकेको छ, तपाईहरुले कन्फर्म गर्नुहोस् कुन ठाउँ हो भनेर कन्फर्म गर्नुहोस्। राम्रोसँग एकदमै हतार नगरिकन हेर्नुहोला, कहिलेकाहीँ फरक ठाउँमा पर्न सक्छ है। ल यति भन्दै अब हाम्रो यो एकाइ 5 मा हिजो हामीले पाठ्यक्रम विषयलाई, पाठ्यक्रम एकाइलाई सरसर्ती हेरेका थियौँ। त्यसको क्वेसन एन्सर सरसर्ती हेरौँ है। क्वेसन एन्सर सरसर्ती हेरौँ। पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन् भन्ने प्रश्न निमावि 2079 मा सोधेको प्रश्न, निमावि 2079 मा सोधेको प्रश्न है। भोलि सेन्टर हेर्न आज आयो सेन्टर भन्नुभएको छ, खोइ के भन्नुभयो है। भोलि सेन्टर हेर्न टाढा परे पनि तपाईँहरू चाहिँ आफ्नो मेहनत गर्नु भएको छ, जानुपर्छ है, परीक्षा दिनुपर्छ, त्यही हो। सर मैले हजुरलाई त्यो हेरिदिनु पर्यो भनेर पठाएको छु। तपाईँहरूले एकदमै क्लियरली तपाईँको यो टाइपिङ गरेर चाहिँ जसले मलाई नम्बर पठाउनुहुन्छ नि त्यो म हेर्दिनँ। म टाइपिङ गरेको कुराहरू म हेर्दिनँ है। तपाईँहरूले टाइपिङ गरेर नम्बर पठाउनुहुन्छ, कहिलेकाहीँ मिस्टेक पठाउनुहुन्छ कि सर यो चाहिँ पो रहेछ भन्नुहुन्छ, अनि एउटा हेर्दै हुन्छ अनि यो सेन्टर भनेर भन्दै हुन्छ, गल्ती पर्छ, अनि पछि लास्टमा मैले गाली खानुपर्छ। तपाईँहरूले फोटो खिचेर पठाउनु न, लाइसेन्सको फोटो खिचेर के अरे एडमिट कार्डको प्रवेश पत्रको फोटो खिचेर पठाउनु। फोटो खिचेर पठाउनु भयो भने त सिम्बल नम्बर ठ्याक्क थाहा हुन्छ नि त, रोल नम्बर होइन। तर तपाईँले टाइपिङ गर्नुभएको रोल नम्बर, लेख्नुभएको रोल नम्बर मिस्टेक हुन्छ कि, त्यही भएर म त्यो चाहिँ हेर्दिनँ है। ल भोलि शनिबार म सबैको त्यो जसले फोटो खिचेर पठाउनु भएको छ कन्फ्युज भएको कुराहरू म हेर्छु है। ल पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न के के चाहिन्छ? कक्षा शिक्षण गर्न के के चाहिन्छ शिक्षकलाई भनेको है। शिक्षकलाई चाहिने भनेको पाठ्यक्रम पनि हो, पाठ्यपुस्तक पनि हो, शिक्षक निर्देशिका पनि हो कि होइन? त्यसैले बी नम्बरको राइट। पाठ्यक्रम आवश्यक पर्छ, पाठ्यपुस्तक आवश्यक पर्छ, शिक्षक निर्देशिका आवश्यक पर्छ है त। ल म त यो चोटि तयारी नै राम्रो गर्न पाइनँ भन्नुभएको छ है। ल 2 नम्बरको प्रश्न, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाई पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ। सर्वाङ्गीण भनेको सबै पक्षको विकास गराउँछ। हिजो हामीले हेरेका थियौँ। सङ्कुचित अर्थ हो कि व्यापक हो कि शाब्दिक हो, लाक्षणिक भन्ने त छैन है, यो तिनटामा एउटा हो। सङ्कुचित भनेको साँगुरो हो, यहाँ त सबै पक्ष भनेको चाहिँ साँगुरो हुँदै होइन। शाब्दिक भनेको शब्दको अर्थ, शाब्दिक अर्थमा के भन्नुपर्छ हामीले? धावन मार्ग भन्नुपर्छ। धावन मार्ग भनेको चाहिँ शाब्दिक अर्थ हो। त्यसैले यसको राइट एन्सर के रहेछ? व्यापक अर्थ रहेछ, व्यापक अर्थ रहेछ है। ल यो निमावि लाइसेन्स 2079 मा सोधेको प्रश्न। Question number 3, which of the following is main guiding document to develop school level curriculum in Nepal? Which of the following is main guiding document to develop school level curriculum in Nepal? नेपालमा विद्यालय तहको पाठ्यक्रम विकास गर्न, डेभलप गर्न तलको मध्ये कुन डकुमेन्टले मुख्य रूपमा, कुन दस्तावेजले मुख्य रूपमा मार्गदर्शन गर्छ? कुन मार्गदर्शक दस्तावेजले विद्यालय तहको पाठ्यक्रम बनाउन मद्दत गर्छ? ल भन्नुहोस् त, कुन मार्गदर्शक दस्तावेज? हामीले जहिले पनि पाठ्यक्रम बनाउने के को कारण, के को कुन दस्तावेजको आधारमा भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप। अब राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई यहाँ इङ्ग्लिसमा लेखेको छ। राष्ट्रियलाई national curriculum framework, national curriculum framework, national curriculum framework है, राष्ट्रिय पाठ्यक्रम प्रारूप। 4 नम्बरको प्रश्न, पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तल दिएका मध्ये कुन हो?
पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तलको मध्ये कुन हो? मावि लाइसेन्स 2079 मा सोधेको प्रश्न। सैद्धान्तिक आधारमा कुन पर्दैन? सक्षमतामा आधारित पाठ्यक्रम विकास, सर्वाङ्गीन विकास अवधारणा अनुरूप पाठ्यक्रम विकास, सूचना तथा सञ्चार र आधुनिक प्रविधिको प्रयोगमा आधारित पाठ्यक्रम विकास, महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास। यो महामारी र विपद भन्ने कुरा चाहिँ हामीलाई दिएको छैन। ओके, महामारी र विपदको समयमा पाठ्यक्रम विकास गर्ने भन्ने कुरा चाहिँ छैन। क्वेसन 5, कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? मावि लाइसेन्स 79 मा सोधेको प्रश्न। स्थानीय तहले तोकिदिएको आवश्यकता पूरा गर्न हो कि, मातृभाषामा पठन पाठन सञ्चालन गर्न हो कि, स्थानीय स्तरमा रहेका विभिन्नताको अनुरूप विषयवस्तु सिकाउन हो कि, आफ्नो शिक्षकको विशेषज्ञताको उपयोग गर्न हो त? यसको राइट एन्सर स्थानीय स्तरमा रहेको विभिन्नताको अनुरूप विषयवस्तु सिकाउन भन्ने चाहिँ बेस्ट हो है। ल, क्वेसन 6 मा जाउँ। Which of the following should teacher mainly use to guide him or her while preparing lesson plan? Lesson plan prepare गर्दा मुख्य रूपमा शिक्षकले के प्रयोग गर्छ? आफूलाई मार्गदर्शनको रूपमा शिक्षकले के प्रयोग गर्छ? करिकुलम भनेको पाठ्यक्रम हो, पाठ्यक्रम प्रयोग गर्ने हो कि टेक्स्ट बुक पाठ्यपुस्तक प्रयोग गर्ने हो कि इन्स्ट्रक्सनल मेटेरियल भनेको शैक्षणिक सामग्री प्रयोग गर्ने हो कि टिचर्स गाइड शिक्षक निर्देशिका प्रयोग गर्ने हो भन्दा शिक्षक निर्देशिका प्रयोग गर्छ, टिचर्स गाइड प्रयोग गर्छ, टिचर्स गाइड प्रयोग गर्छ है। लेसन प्लान बनाउँदा, दैनिक पाठ्ययोजना बनाउँदा सबैभन्दा उपयोगी कुन हो त? लेसन प्लान के अरे टिचर्स गाइड, शिक्षक निर्देशिका। अब निमावि खुला 2080 मा सोधेको प्रश्न, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? पाठ्यक्रम विकास केन्द्रलाई, पाठ्यक्रम विकास केन्द्र र स्थानीय तहलाई, पाठ्यक्रम विकास केन्द्र र प्रदेश सरकारलाई, पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदलाई। कसलाई? जहिले पनि पाठ्यक्रम बनाउने दुई तहमा हो, ख्याल गर्नु। पाठ्यक्रम निर्माण दुई तहमा हुन्छ। एउटा के त? पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, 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 अर्को चाहिँ स्थानीय तह। स्थानीय पाठ्यक्रम स्थानीय तहले बनाउँछ भने केन्द्रीय विद्यालय तहको पाठ्यक्रम चाहिँ पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। सो बी नम्बरको राइट, पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह भन्ने चाहिँ राइट है। पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह भन्ने चाहिँ right. Next question, question 8, शिक्षक निर्देशिकाले तलको मध्ये कुनलाई बुझाउँछ? शिक्षक निर्देशिकाले तलको मध्ये कुनलाई बुझाउँछ? प्रावि खुला 2080 मा सोधेको प्रश्न, शिक्षक निर्देशिकाले तलको मध्ये कुनलाई बुझाउँछ? पाठ्यपुस्तकको वैकल्पिक साधन, शिक्षक तालिम सामग्री, अध्यापन मार्गदर्शन, विद्यार्थीको स्व अध्ययन। शिक्षक निर्देशिकाले मार्गदर्शन गर्छ, बाटो देखाउने काम गर्छ, कसरी पढाउने, कुन शिक्षण सामग्री प्रयोग गर्ने भनेर बाटो देखाउने काम गर्छ। त्यसैले यसको राइट एन्सर अध्यापन मार्गदर्शन। क्वेसन नम्बर 9, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? निम्न माध्यमिक तहको खुला 2078 मा सोधेको प्रश्न, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? शिक्षाको राष्ट्रिय उद्देश्य, आधारभूत तहको राष्ट्रिय उद्देश्य, माध्यमिक तहको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। यस, यो त राष्ट्रिय उद्देश्य हो, तर कुन तहको? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भन्ने चाहिँ राइट एन्सर, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। क्वेसन 10, कक्षा 1 का कुनै विद्यार्थीले सिकाइ उपलब्धि रेटिङ गरी अभिलेखमा 3 जनाएको छ भने त्यसको व्याख्या कुन हो? 3 रेटिङ गर्दा 3 है। कक्षा 1 का भनेको छ। कक्षा 1 देखि 3 मा हाम्रो मापन स्केल चाहिँ 4 सम्म दिने गर्दछ। 1 अङ्क, 2 अङ्क, 3 अङ्क, 4 अङ्क गरेर 4 सम्म दिने गर्दछ। 1 दिने, 2 दिने, 3 दिने, 4 दिने। अब यहाँ 3 दिएको छ अरे, यसको व्याख्या के हो त?
मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, मुख्य सिकाइ उपलब्धि हासिल नगरेको, मुख्य सिकाइ उपलब्धि हासिल गरेको वा माथिल्लो सिकाइ उपलब्धि हासिल गरेको। हासिलै नगरेको, हासिल नै नगरेको, मुख्य सिकाइ उपलब्धि हासिल नगरेकोलाई 1 दिने गर्दछ। मुख्य सिकाइ उपलब्धि हासिल नगरेकोलाई 1, आंशिक रूपमा हासिल गरेकोलाई 2 दिने गरेको छ भने धेरै जसो हासिल गरेकोलाई 3 दिने र मुख्य सिकाइ उपलब्धि हासिल गरी माथिल्लो पनि हासिल गरेकोलाई 4 दिने गर्दछ। त्यसैले यसको राइट एन्सर के होला भन्नुहोस् त, के हो त? यसको राइट एन्सर चाहिँ 3 भनेको कारणले गर्दाखेरि यो 1 3 भनेको कारणले गर्दा अप्सन नम्बर ए चाहिँ हाम्रो के हो त? Correct, option number A. यो ख्याल गर्नु होला है, यो याद गर्नु होला, एउटा न एउटा सोधिरहन्छ है यो चाहिँ। अब क्वेसन नम्बर 11 हेरौँ। पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी गर्ने सामग्री कुन हो? आफ्नो शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित बनाउन सबैभन्दा बढी सहयोग गर्ने सामग्री कुन हो? शिक्षकलाई सहयोग गर्ने पाठ्यक्रमले पनि हो, पाठ्यपुस्तकले पनि हो, सन्दर्भले पनि हो र शिक्षक निर्देशिकाले पनि हो। सबभन्दा बढी चाहिँ केले सहयोग गर्छ त भन्दा शिक्षकको साथी, शिक्षकको मित्र। सबभन्दा बढी सहयोग गर्ने शिक्षकको मित्र भनेको के हो त? शिक्षक निर्देशिका हो। त्यसैले यसको बेस्ट अप्सन के हो त? शिक्षक निर्देशिका, शिक्षक निर्देशिका। क्वेसन नम्बर 12, विद्यार्थीहरूको पूर्व ज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलको मध्ये कुन हो? मावि खुला 2080 मा सोधेको प्रश्न। विद्यार्थीहरूको पूर्व ज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलको मध्ये कुन हो? Horizontal and vertical, vertical and parallel, parallel and vertical and equal, horizontal and parallel, कुन होला ल भन्नुहोस्। ल, विषयवस्तुलाई चाहिँ सामञ्जस्यता गर्ने भनेको दुईवटा छ, एउटा लम्बिए छ, अर्को के छ? क्षितिजीय छ, हो किन? लम्बिए भनेको ठाडो, क्षितिजीय भनेको तेर्सो, हो कि होइन? ठाडोलाई के पनि भन्छ अरे इङ्ग्लिसमा? भर्टिकल पनि भन्छ अथवा पर्पेन्डिकुलर पनि भन्छ, पर्पेन्डिकुलर पनि भन्छ। अनि क्षितिजलाई तेर्सोलाई के पनि भन्छ? प्यारलल भन्छ, प्यारलल अथवा होरिजेन्टल भन्छ, होरिजेन्टल। सो अब हामीलाई भर्टिकल अथवा पर्पेन्डिकुलर, प्यारलल अथवा होरिजेन्टल त्यो दुईटा चाहियो कि। होरिजेन्टल भन्ने यहाँ रहेछ, भर्टिकल भन्ने यहाँ रहेछ, कुन चाहिँ राइट हो अब ल भन्नुहोस्, कुन चाहिँ राइट हो? गुड, ल ए नम्बरको राइट है, ए नम्बरको राइट हो। होरिजेन्टल पनि छ, भर्टिकल पनि छ, ए नम्बरको करेक्ट है। होरिजेन्टल एन्ड भर्टिकल भन्ने चाहिँ राइट हो। होरिजेन्टल भनेको क्षितिजीय, भर्टिकल भनेको ठाडो, लम्बिए। क्षितिजीय र लम्बिए भनेर हामीले पढाइ होइन त, त्यही हो है। ल क्वेसन नम्बर 13, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार परिमार्जित संस्करण 2079 अनुसार सक्षमता भन्नाले के बुझिन्छ? ए सोध्यो है, सक्षमता भन्नाले के बुझिन्छ? सक्षमतामा कतिवटा पक्षहरू छन्? 5 पक्ष छन्, हो किन? ल ती 5 पक्षहरू छनौट गर्नु पर्यो। अब सिप, प्रयोग र दक्षता भनेको उद्देश्य हो, सक्षमता होइन। सिप, सिकाइ, आचरण यो मिलेन, यो पनि मिलेन। मूल्य मान्यता तिनको मिलेन। ज्ञान, सिप, प्रवृत्ति, मूल्य, आर्जन र तिनको प्रयोग, 5 पक्ष, डी नम्बरको राइट। 14, शिक्षक निर्देशिकाको सम्बन्धमा तलको भनाइ कुन उपयुक्त छ? मावि खुला 2078 मा सोधेको प्रश्न। शिक्षक निर्देशिकाको सम्बन्धमा तलको भनाइ कुन ठिक छ? शिक्षक निर्देशिका शिक्षण सिकाइको समग्र योजना, शिक्षण सिकाइ विषयवस्तुको विस्तारित रूप हो, शिक्षण सिकाइको कार्ययोजना हो, शैक्षणिक योजनाको कार्यान्वयनको सहयोगी हो, कार्यान्वयनको सहयोगी। शिक्षण सिकाइ क्रियाकलाप कार्यान्वयन गर्ने सहयोगी चाहिँ हो, डी नम्बर चाहिँ। 15, तल दिएका मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? पाठ्यक्रम मूल्याङ्कनको आधार कुन होइन? मावि खुला 2078 मा सोधेको। विद्यार्थीको उपलब्धि स्तरको आधारमा हामीले पाठ्यक्रम मूल्याङ्कन गर्न सक्छौँ। विद्यार्थीको पाठ्य उपलब्धि स्तर राम्रो छ भने पाठ्यक्रम पनि ठिक छ भन्न सक्छौँ, यो ठिक छ। शिक्षकको कार्य सम्पादन स्तर, शिक्षकको कार्य सम्पादन स्तर पनि हो है। पठन पाठनमा उपयोग गरेका समय, पठन पाठनमा उपयोग गरेका समय पनि हो, यो पनि हो। पाठ्यपुस्तकको स्तर चाहिँ होइन, पाठ्यपुस्तकको स्तर चाहिँ होइन, पाठ्यपुस्तकको स्तर चाहिँ होइन। क्वेसन नम्बर 16, एकजना शिक्षकले आफ्नो शिक्षण सिकाइ क्रियाकलापको विशिष्ट उद्देश्यमा विद्यार्थीले हाइड्रोजन र अक्सिजन ग्यास बीच समानता र भिन्नता छुट्याउन सक्नेछन् लेखेका छन् भने यो विद्यार्थीको संज्ञानात्मक पक्षको कुन तहसँग सम्बन्धित छ? समानता र भिन्नता छुट्याउन सक्नेछन् भनेपछि कुन तहभित्र पर्यो? बोध, प्रयोग, विश्लेषण, संश्लेषण। समानता पनि छुट्याउने, भिन्नता पनि छुट्याउने भनेपछि यदि भिन्नता मात्र छुट्याउने भनेको भए, फरक मात्र छुट्याउने भनेको भए त्यो बुझेको आधारमा फरक छुट्याउन सक्थ्यो, त्यो बोध हो। तर समानता पनि छुट्याउने, भिन्नता पनि छुट्याउने भनेको राम्रो पक्ष पनि भन्नु पर्यो, नराम्रो पक्ष पनि भन्नु पर्यो। त्यो चाहिँ विश्लेषण नगरिकन सकिँदैन, त्यसैले यो चाहिँ विश्लेषण हो है। भिन्नता मात्र भनेको भए चाहिँ बोध हुन्थ्यो। सो यसको राइट एन्सर विश्लेषण। क्वेसन 17, तुलना गर्ने तथा फरक छुट्याउने सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहभित्र पर्दछ? तुलना गर्ने तथा फरक छुट्याउने, ल भन्नुहोस्, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने भनेको कुनमा पर्यो? बोध, प्रयोग, विश्लेषण, मूल्याङ्कन। बोध, प्रयोग, विश्लेषण, मूल्याङ्कन। ओके, अब यहाँ फरक भनेको छ होइन, त्यो कारणले गर्दा हामीले अब त्यस धेरै डेप्थमा जानु पर्दैन जस्तो लाग्छ मलाई यो चाहिँ। त्यसैले बोधमै लाउँदा पनि मिल्यो है, बोधमै लाउँदा पनि मिल्यो यो चाहिँ, यहाँ फरक भनेको भएर है। ओके, अब अर्को हेरौँ। तुलना गर्न सक्ने क्षमता तलको कुन सिकाइको तहमा पर्दछ? ल भन्नुहोस्, तुलना गर्न सक्ने क्षमता। अब यो र योमा के फरक छ? यहाँ चाहिँ फरक छुट्याउने पनि भन्यो, त्यसैले यहाँ तुलना भनेको फरक मात्र हो भनेर भन्यो, बोध भयो। तर यहाँ कम्पेयर गर्नु, तुलना गर्नु भनेको राम्रो नराम्रो सबै के लाउनु पर्यो, तुलना मात्र गर्ने कि यहाँ चाहिँ है, फरक भनेको छैन, यहाँ तुलना मात्र गर्ने, कम्पेयर गर्ने। कम्पेयर गर्नेमा के के पर्छ भन्दा समान कुरा पनि पर्छ, असमान कुरा पनि पर्छ, राम्रा पनि पर्छ, नराम्रा पनि पर्छ। कम्पेयर गर्ने, तुलना गर्ने, ए र बीमा कुन राम्रो छ कम्पेयर गर्ने। त्यसैले यो चाहिँ विश्लेषण नगरिकन सम्भव हुँदैन है त। फरक भनेको भए चाहिँ के अरे बोध हो, तुलना मात्र भनेको भए चाहिँ के हो त? विश्लेषण हो भन्नु पर्यो है। ल, क्वेसन 19, प्रयोग गर, प्रदर्शन गर, समाधान गर जस्ता क्रियापदहरू भएको प्रश्नले कुन सिकाइ सक्षमता परीक्षण गर्दछ? प्रयोग गर, प्रदर्शन गर, समाधान गर जस्ता क्रियाकलापहरू भएको प्रश्नले कुन सिकाइ सक्षमता परीक्षण गर्दछ? प्रयोग, प्रदर्शन, प्रयोग गर्ने नि होइन, यो त प्रयोग तहभित्र पर्यो, प्रयोग तहभित्र पर्यो, यो चाहिँ प्रयोग तहभित्र पर्यो। क्वेसन 20, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? विकल्प थिए एकीकृत, बहुपक्षीय, विशेष पाठ्यक्रम। कस्तो पाठ्यक्रम हो? एककल्पथीय पाठ्यक्रम। एक दिनको पाठ्यक्रम भनेको चाहिँ एकीकृत पाठ्यक्रम हो, होइन? क्वेसन नम्बर 21, पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको कस्तो भूमिका हुन्छ? शिक्षक निर्देशिकाको कस्तो भूमिका हुन्छ? हेरौँ है त। विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्न र अभ्यासको लागि गाइडको रूपमा प्रयोग गर्ने, विद्यार्थीले प्रयोग गर्ने हो त शिक्षक निर्देशिका? होइन, गलत। शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइको विभिन्न चरणको निर्देशन प्रदान गर्दछ, यो हो कि जस्तो छ। एकछिन अर्को पनि हेरौँ। पाठ्यपुस्तकको विकल्पको रूपमा प्रयोग गर्ने हो त? पाठ्यपुस्तक प्रयोग नगर्ने, शिक्षक निर्देशिका प्रयोग गर्ने भन्ने हुन्छ? हुँदैन, यो गलत। सैद्धान्तिक अवधारणा समेटेको, सैद्धान्तिक हो कि व्यवहारिक हो? व्यवहारिक कुरा समेटेको हुन्छ, त्यसैले डी पनि गलत। सो बी चाहिँ हाम्रो राइट हो, बी चाहिँ हाम्रो राइट हो है। 22, तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व गर्दछ? पाठ्यक्रमको तत्त्वको सही क्रमको प्रतिनिधित्व कुन हो? ल भन्नुहोस् त। ल एन्सर दिँदै जानुहोस् ल। एकछिन पानी खानु पर्यो। ओके, अब यो 22 हेरौँ है त।
22 क्वेसन तपाईँले एन्सर दिइरहनु भएको छ यसको है। 22 को डी भन्नुभएको छ, डी। सबभन्दा पहिला उद्देश्य हुन्छ, उद्देश्यपछि विषयवस्तु हुन्छ, विषयवस्तुपछि के हुन्छ? क्रियाकलाप हुन्छ, क्रियाकलापपछि मूल्याङ्कन हुन्छ। उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन, डी नम्बरकै रहेछ। ओके, क्वेसन नम्बर 22, माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमले, अब माविले सोधेको भएर यो क्वेसन यहाँ आएको हो है। अब तपाईँहरूले सोध्ने बेलामा चाहिँ यसरी सोध्दैन, माध्यमिक तह नेपाली विषय भन्दैन, आधारभूत तहको भन्छ। नेपाली विषयको पाठ्यक्रमले 25 अङ्क भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ। उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याएको 25 अङ्क भारमध्ये 10 अङ्क भार तलको मध्ये कुन पक्षलाई छुट्याएको छ भनिरहेको छ। 10 अङ्क भार के को लागि ल भन्नुहोस्। उपस्थिति र कक्षा सहभागिता, त्रैमासिक परीक्षाको नतिजा, परियोजना कार्यको अभिलेख, सुनाइ र बोलाइ, कुनको लागि ल भन्नुहोस्। 10 अङ्क। फेरि कक्षा 1-8 को सम्झेर फेरि त्रैमासिक भन्नु होला नि, त्रैमासिक होइन, सुनाइ र बोलाइको लागि है, सुनाइ र बोलाइको लागि। आधारभूत तहमा सुनाइ र बोलाइको लागि कति ल भन्नु त? आधारभूत तहमा सुनाइ र बोलाइको लागि कति? नेपालीको आधारभूत तहमा सुनाइको र बोलाइको लागि कति हो? 6 हो। र एकछिन हेरौँ है त। टोटल हाम्रो आधारभूत तहमा 50 अङ्कको चाहिँ के त भन्दा आन्तरिक परीक्षा हुन्छ। 50 अङ्कमध्ये 5 + 5 अङ्क अर्थात् 10 अङ्कको के गरिन्छ भन्दा त्रैमासिक परीक्षा लिइन्छ, त्रैमासिक परीक्षा लिन्छ। त्यसपछि 36 मार्क्सको के गरिन्छ भन्दा 4 मार्क्सको उपस्थिति भयो होइन, 36 मार्क्स के गरिन्छ? प्रोजेक्ट वर्क प्र्याक्टिकल गरिन्छ। त्यो मध्येमा 20 र 16 भनेर यसरी छुट्याएको छ। सो यो 20 अङ्कको चाहिँ के हो भन्दा सुनाएर बोलाइ, 20 अङ्कको सुनाएर बोलाइ, सुनाएर बोलाइ भन्यो भने 20 अङ्क है। क्वेसन फेरि हेरौँ भन्नुभएको छ है। ल, माध्यमिक तह नेपाली विषयको पाठ्यक्रम 25 अङ्क भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ। उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याएको 25 अङ्क भारमध्ये 10 अङ्क भार तलको मध्ये कुनलाई छुट्याएको छ? माविमा भनेको, माविमा 10 अङ्क भनेको सुनाएर बोलाएको लागि हो। निमावि चाहिँ 20 अङ्क है, निमाविमा चाहिँ 20 अङ्क भयो। 24 आधारभूत पाठ्यक्रम 2000 आधारभूत पाठ्यक्रम कक्षा 1-3 2076 तलको मध्ये कुन ढाँचामा आधारित छ? कुन ढाँचामा आधारित छ? कुन ढाँचामा आधारित छ? ल भन्नु भन्नु, फटाफट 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 एन्सर आओस्। कुन ढाँचामा आधारित छ? ल, आधारभूत तहको पाठ्यक्रम 1-3 भनेको चाहिँ कक्षा 1-3 को पाठ्यक्रम भनेको चाहिँ एकीकृत पाठ्यक्रम हो, एकीकृत ढाँचामा आधारित छ। त्यो एकीकृत ढाँचा भनेको दुईटा छ भनेको थिएँ मैले, एउटा अन्तर्विषयक, अर्को चाहिँ बहुविषयक। सो राइट एन्सर भनेको अप्सन नम्बर सी, बहुविषयक र अन्तर्विषयक दुईटै हो। 25 आधारभूत पाठ्यक्रम 1-3 2076 को पाठ्यक्रम अनुसार सामाजिक अध्ययन, विज्ञान, वातावरण, स्वास्थ्य तथा शारीरिक शिक्षा, सृजनात्मक कलालाई कुन ढाँचाको पाठ्यक्रमको रूपमा हाम्रो सेरोफेरोमा समावेश गरिएको छ? हाम्रो सेरोफेरोमा समावेश गरिएको भनेपछि यी सबैलाई हाम्रो सेरोफेरोमा राखिएको भनेपछि के हो त? हाम्रो सेरोफेरोमा राखिएको भनेपछि यो अन्तर्विषयक हो। अन्तर्विषयक भनेको के हो त? इन्टरडिसिप्लिनरी है, अन्तर्विषयक ढाँचा, अन्तर्विषयक ढाँचा, इन्टरडिसिप्लिनरी, बी नम्बर राइट है, बी नम्बर। क्वेसन 26, आधारभूत पाठ्यक्रम 1-3 2076 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो, गणित, नेपाली भाषा, अङ्ग्रेजी भाषा यो चाहिँ छुट्टा छुट्टै टक्क देखियो र एउटैमा नगर्ने के, एउटैमा समावेश नगरेको छुट्टा छुट्टै देखिएको छ भने त्यसलाई चाहिँ के भन्छ? मल्टिडिसिप्लिनरी अर्थात् बहुविषयगत भन्छ, विषयगत, बहुविषयगत भन्छ। त्यसैले यो के हो त? बहुविषयगत। 27 आधारभूत पाठ्यक्रम 1-3 2076 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा गणित, नेपाली भाषा, अङ्ग्रेजी भाषा विषय क्षेत्रलाई समावेश गरी कस्तो ढाँचामा एकीकृत पाठ्यक्रम तयार गरिएको छ। गणित, नेपाली, अङ्ग्रेजी पनि एउटैमा होइन, छुट्टा छुट्टै देखिएको छ। यो पनि बहुविषयक नै हो, मल्टिडिसिप्लिनरी नै हो है। ल, 28, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? 1-3 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? एकलपथीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, बहुविषयगत पाठ्यक्रम, अन्तर्विषयगत पाठ्यक्रम। कुन पाठ्यक्रम हो? यस, यसको राइट एन्सर एकीकृत पाठ्यक्रम। एकलपथीय भनेको कुन हो त? 9 देखि 12 को लागि चाहिँ एकलपथीय पाठ्यक्रम भन्छ भने 1 देखि 3 लाई चाहिँ एकीकृत पाठ्यक्रम भन्छ। क्वेसन 29, आधारभूत तह पाठ्यक्रम 2076 ले कक्षा 6-8 मा परियोजना कार्य र प्रयोगात्मक कार्यको लागि कति अङ्क भार छुट्याएको छ? परियोजना कार्य र प्रयोगात्मक कार्यको लागि कति अङ्क भार छुट्याएको छ? परियोजना कार्य र प्रयोगात्मक कार्यको लागि 36 अङ्क भार छुट्याएको छ। यसको राइट एन्सर 36 अङ्क भार। टोटल आधारभूत तह कक्षा 4 देखि 8 सम्मकै है, कक्षा 4 देखि 8 सम्मकै टोटल मैले भन्दैछु। टोटल 100 अङ्कको परीक्षामा 100 अङ्कमा 50 अङ्कको आन्तरिक र 50 अङ्कको बाह्य परीक्षा हुन्छ। 50 अङ्कको आन्तरिक परीक्षामा पनि प्रथम त्रैमासिक परीक्षाबाट कति? प्रथम त्रैमासिक परीक्षाबाट 10 अङ्क, 10 अङ्क है। त्यसपछि गएर कक्षा उपस्थितिबाट 4 अङ्क, 4 अङ्क, 4 र 10 14 भयो है। त्यसपछि गएर प्र्याक्टिकल र प्रोजेक्ट वर्क, प्रयोगात्मक कार्य र परियोजना कार्य, प्रयोगात्मक प्लस परियोजना कार्य, परियोजनाबाट कति त भन्दा टोटल 36 अङ्क गरेर 50 अङ्क कभर हुन्छ है। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षादेखि कति कक्षा समयसम्ममा स्थानीय विषय समावेश गरिएको छ? स्थानीय विषय समावेश गरेको छ कुन हो? स्थानीय विषय समावेश गरेको कति कक्षादेखि कति कक्षासम्म ल भन्नु त? स्थानीय विषय 1 देखि 3 मा कि 4 देखि 5 मा कि 6 देखि 8 मा कि 1 देखि 8 मा? कक्षा 1 देखि 8 मा नै के छ? स्थानीय विषय छ। 1 देखि 8 मा नै के छ? स्थानीय विषय छ, 1 देखि 8 मा नै। तर 1-3 मा सबैभन्दा धेरै पाठ्य घण्टा 5 बराबरको स्थानीय विषय छ 1-3 मा चाहिँ, 4-8 मा चाहिँ पाठ्य घण्टा 4 बराबरको स्थानीय विषय छ। ल, अब नेक्स्ट क्वेसन हेरौँ 29, सबैभन्दा बढी पाठ्य घण्टा सहितको स्थानीय विषय कुन तहमा राखिएको छ? सबैभन्दा बढी पाठ्य घण्टा सहितको स्थानीय विषय कुन तहमा राखिएको छ? सबभन्दा बढी भनेको 5 पाठ्य घण्टा कुन तहमा छ त? कक्षा 1-3, कक्षा 1-3 मा 5 पाठ्य घण्टा, यो राइट हो। कक्षा 1-3 मा 5 पाठ्य घण्टा छ। 30, पाठ्यपुस्तक र पाठ्यक्रमको सम्बन्धमा तलको मध्ये नमिल्ने भनाइ कुन हो? पाठ्यक्रम र पाठ्यपुस्तकको सम्बन्धमा नमिल्ने भनाइ कुन हो? पाठ्यपुस्तक व्यवहारिक साधन हो, हो कि होइन? हो कि होइन? पाठ्यपुस्तक व्यवहारिक साधन हो, तर पाठ्यक्रम सैद्धान्तिक साधन हो, यो पनि हो। नमिल्ने चाहिँ छान्नु पर्यो है, यो ठिक छ। शिक्षक निर्देशिका पाठ्यक्रमको आधारमा तयार पारिएको हुन्छ भने पाठ्यपुस्तक शिक्षक निर्देशिकाको आधारमा तयार गरेको हुन्छ। एकैछिन यसलाई छोडौँ। पाठ्यपुस्तक हरेक कक्षाको छुट्टा छुट्टै हुन्छ, ठिक छ। पाठ्यपुस्तक हरेक कक्षाको छुट्टा छुट्टै हुन्छ। पाठ्यक्रम एउटा तहको एउटा हुन्छ, यो पनि ठिक। पाठ्यपुस्तक साधन हो, पाठ्यक्रम साधन र साध्य दुवै हो, यो पनि ठिक छ। भनेपछि हाम्रो बी चाहिँ गलत छ। शिक्षक निर्देशिका पाठ्यक्रमको आधारमा तयार गरेको हुन्छ, यहाँसम्म ठिक छ, तर यहाँनिर पाठ्यपुस्तक शिक्षक निर्देशिकाको आधारमा तयार गरिन्छ, गलत। पाठ्यपुस्तक पनि पाठ्यक्रमकै आधारमा तयार गरिन्छ। पाठ्यपुस्तक पनि के त भन्दा पाठ्यक्रमकै आधारमा तयार गरिन्छ है। ओके, नेक्स्टमा जाउँ 31, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? पाठ्यपुस्तकको विशेषतामा कुन चाहिँ पर्दछ? पाठ्यभार उल्लेख, पाठ्यपुस्तकमा पाठ्यभार हुन्छ? हुँदैन, यो त पाठ्यक्रममा हुने, पाठ्यक्रममा हुन्छ यो। मूल्याङ्कनको आधार किटान, यो पनि पाठ्यक्रममा हुन्छ।
विषय क्षेत्रको किटान यो पनि पाठ्यक्रमको हुन्छ। अभ्यासको अवसर चाहिँ पाठ्यपुस्तक भन्छ, यो चाहिँ पाठ्यपुस्तकमा हुने। हामीलाई सोधेको के हो? पाठ्यपुस्तक, त्यसैले option number D correct. Question number 32, पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? Froebel, Tawa, Tyler, Franklin. Franklin Bobbitt. पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग कसले गरेका हुन्? Franklin Bobbitt. पाठ्यक्रम शब्दको प्रयोग गर्ने फ्र्याङ्कलिन बबिट, तर पाठ्यक्रमको शाब्दिक अर्थ दिने को भन्यो भने, पाठ्यक्रमको शाब्दिक अर्थ दिने को भन्यो भने चाहिँ को त यो? Robert Willis. पाठ्यक्रमको शाब्दिक अर्थ दिने चाहिँ के हो त? Robert Willis. ख्याल गर्नु है। पाठ्यक्रम शब्दको प्रयोग गर्ने चाहिँ के हो त? फ्र्याङ्कलिन बबिट। तर पाठ्यक्रमको शाब्दिक अर्थ दिने चाहिँ को त? Robert Willis. Question number 33, पाठ्यक्रमको शाब्दिक अर्थ मिल्ने परिभाषा देखाएको मध्ये कसले दिएका थिए? शाब्दिक अर्थसँग मिल्ने परिभाषा कसले दिएका थिए? मैले भर्खरै एन्सर भनिहालेँ है। राइट एन्सर के हो त यसको? शाब्दिक अर्थ दिनेको त रबर्ट उलिच। 4, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? 180 दिन, 192 दिन, 205 दिन, 220 दिन। यसको राइट एन्सर 205 दिन। पठन पाठन भनेको छ है, पठन पाठन भनेको छ 205 दिन। ल, विद्यालय खुल्ने चाहिँ 220 दिन है, विद्यालय खुल्ने 220 दिन अनि पठन पाठन हुने यो चाहिँ के हो त? 205 दिन। क्वेसन 35, जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा रहेको छ? जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखेको छ? आधारभूत तह 4-5, आधारभूत तह 6-8, माध्यमिक तह 9-10, माध्यमिक तह 11-12। जीवनोपयोगी शिक्षा चाहिँ माध्यमिक तह 11-12 को सामाजिक विषयमा राखिएको छ। कुन विषयमा? सामाजिक विषयमा है। सामाजिक विषय तथा जीवनोपयोगी सिप भन्छ नि हैन, सिप भनेर चाहिँ राखिएको छ है। सामाजिक अध्ययन तथा जीवनोपयोगी भनेर राखेको छ 11-12 को सामाजिक विषयमा है। 36, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको राष्ट्रिय पाठ्यक्रमलाई, शैक्षिक पाठ्यक्रमलाई, कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। शिक्षाका उद्देश्य प्राप्तिको लागि बनाएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। यो कसको बनायो? शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाएको शैक्षिक कार्यक्रम पाठ्यक्रम यो कसको बनायो? यस, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को बनायो। क्वेसन नम्बर 37, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा देहायको मध्ये कुनलाई मानिएको छ? आधारभूत शिक्षा देहायको मध्ये कुनलाई मानेको छ? आधारभूत शिक्षा कुनलाई मानेको छ? ओके, आधारभूत शिक्षा भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 1 देखि 8 हो, कक्षा 1 देखि 8 हो। तर शिक्षा ऐन अनुसार चाहिँ कुन होला भन्नु त? शिक्षा ऐन अनुसार आधारभूत शिक्षा भनेको के हो त? कक्षा ECD देखि 8 हो। 38, आधारभूत पाठ्यक्रम 2076 ले कक्षा 1-3 को 1-3 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था गरिएको छ? 1-3 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था गरिएको छ? कति? 26, 28, 30, 32। कति होला? यसको राइट एन्सर के हो त? 26। कक्षा 1-3 मा 26 है, 26। कक्षा 4 देखि 10 मा 30, कक्षा 11-12 मा ऐच्छिक विषय बाहेक 27 वा 32, ऐच्छिक विषय थप ऐच्छिक विषय गर्यो भने 27 वा 32। 40, सिकाहरूको अपेक्षित सिकाइ उपलब्धिको कथनलाई के भनिन्छ? सिकाहरूको अपेक्षित सिकाइ उपलब्धिको कथनलाई के भनिन्छ? अपेक्षित सिकाइ उपलब्धिको कथनलाई के भनिन्छ? उद्देश्य, आवश्यकता, सक्षमता, विषयवस्तु के भनिन्छ? फटाफट लेखौँ त। सिकाहरूको अपेक्षित सिकाइ उपलब्धिको कथनलाई के भनिन्छ? ल, यसको उद्देश्य हो खासमा है, उद्देश्य हो, तर उद्देश्यको ठाउँमा यदि उद्देश्य भन्दा बाहेक अझ सक्षमता दिइरहेको छ भने सक्षमतालाई टिक लाउने, किनभने उद्देश्यभन्दा राम्रो सक्षमता हो। उद्देश्यमा तीन पक्ष हुन्छन्, सक्षमतामा पाँचवटा पक्ष हुन्छ है, तर सक्षमता नदिएको खण्डमा उद्देश्यलाई टिक लाउनु पर्ने हुन्छ है। ल, ओके, नेक्स्ट 41, पाठ्यक्रमका सम्पूर्ण क्रियाकलापलाई निर्देशन प्रदान गर्ने तत्त्व कुन हो? पाठ्यक्रमका सम्पूर्ण क्रियाकलापलाई निर्देशन प्रदान गर्ने तत्त्व कुन हो? निर्देशन प्रदान गर्ने तत्त्व कुन हो? उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव, मूल्याङ्कन। निर्देशन प्रदान गर्ने है। ल, काम गर, यो मै अनुसार काम गर भनेर त्यसैको आधारमा काम गर्नुपर्ने निर्देशक तत्त्व है, मार्गदर्शक तत्त्व, निर्देशक तत्त्व कुन हो त? यस, अभियसली उद्देश्य। उद्देश्य भनेको के हो त? मार्गदर्शक तत्त्व हो है, निर्देशक तत्त्व। विषयवस्तु भनेको स्वरूप प्रदान गर्ने तत्त्व, स्वरूप वा पाठ्यक्रमलाई आकार दिने तत्त्व हो, आकार दिने तत्त्व। सिकाइ अनुभव भनेको कार्यान्वयन तत्त्व हो, कार्यान्वयन तत्त्व हो है। विषयवस्तुलाई सिकारु समक्ष पुर्याउने तत्त्व हो, सिकारु समक्ष पुर्याउने तत्त्व हो कुन? यो सिकाइ अनुभव भनेको। मूल्याङ्कन भनेको चाहिँ के हो त? लेखाजोखा गर्ने तत्त्व, लेखाजोखा गर्ने तत्त्व। यसरी बुझ्नु पर्यो है। ल, क्वेसन नम्बर 42, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य देखाएको मध्ये कुन तहको उद्देश्यको उदाहरण हो? कुन तहको? साधारण उद्देश्य, विशिष्ट उद्देश्य, लक्ष्य, ध्येय, कुन होला? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य के होला? ल, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनेको, राष्ट्रिय भनेको ठुलो, बृहतको, बृहत खालको उद्देश्य जुन मापन गर्न ठ्याक्कै सकिँदैन, यो लामो खालको उद्देश्य हो। त्यसैले उद्देश्य दुई प्रकारको हुन्छ, एउटा साधारण उद्देश्य र विशिष्ट उद्देश्य। तपाईँले साधारण उद्देश्य र विशिष्ट उद्देश्य भनेर चाहिँ पढ्नु भएको छ है। मैले फेरि तपाईँहरूलाई यो पाठ्यक्रम चाहिँ एकचोटि यो पिडिएफ नै देखाएँ है, यो पिडिएफ नै मैले देखाएँ। ल, साधारण उद्देश्य र विशिष्ट उद्देश्य तपाईँले पढ्नु भएको छ। साधारण भनेको बृहत खालको हुन्छ है, यो जुन राष्ट्रिय स्तरको हुन्छ है, राष्ट्रिय स्तरको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, साधारण भनेको बृहत खालको हुन्छ, व्यापक हुन्छ, लामो समयको लागि हुन्छ। जस्तै मैले यहाँ उदाहरण लेखेको छु, हेर्नुहोस् त, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य के हो त? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य के हो? साधारण उद्देश्य रहेछ है। त्यसैले यसको राइट एन्सर के हो? साधारण उद्देश्य। तपाईँले गलत एन्सर दिइरहनु भएको थियो, त्यसैले मैले यसको एन्सर क्लियरिफाई गरेँ। ओके, क्वेसन नम्बर 43, देखाएको मध्ये कुन साधारण उद्देश्यको उदाहरण हो? देखाएको मध्ये कुन साधारण उद्देश्यको उदाहरण हो? साधारण उद्देश्यको उदाहरण कुन हो? पृथ्वीनारायण शाहको बारेमा बताउन सक्नेछ, पृथ्वीनारायण शाहको जीवनी बताउन सक्नेछ, पृथ्वीनारायण शाहको नेपालको एकीकरणमा खेलेको योगदानको बारेमा बताउन सक्नेछ, पृथ्वीनारायण शाहले विजय प्राप्त गरेको पहिलो ठाउँको नाम बताउन सक्नेछ। ल, खासमा यो यसो हेर्दाखेरि यो एउटा मात्र मुख्य विशिष्ट उद्देश्य जस्तो लागिरहेछ। यो विशिष्ट उद्देश्य हो नि त। विशिष्ट उद्देश्य भनेको के हो? एक्ज्याक्ट तोकिएको, मापन गर्न सक्ने, एक्ज्याक्ट तोकिएको है। विजय प्राप्त गरेको पहिलो ठाउँको नाम भनेको छ। पहिलो ठाउँ भनेको तोकियो नि त, ठ्याक्कै तोकिएकोलाई के भन्छ? विशिष्ट उद्देश्य भन्छ। त्यसैले यो विशिष्ट उद्देश्य भयो। अरू बाँकी चाहिँ हेर्नुहोस् त, खेलेको योगदान भनेको छ, चारवटा योगदान, दुईवटा योगदान भने भए विशिष्ट हुन्थ्यो, तर यो खेलेको योगदान मात्र भनेको छ, त्यसैले विशिष्ट जस्तो होइन कि जस्तो छ यो है। यो साधारण हो, साधारण हो। अर्को, पृथ्वीनारायण शाहको जीवनी बताउन सक्नेछ। जीवनी कति बताउन सक्ने?
है। जीवनी कति बताउने, त्यो पनि ठ्याक्कै ठुलो बृहत नै देखिरहेको छ, यो पनि साधारण खालकै देखिरहेको छ। अनि पृथ्वीनारायण शाहको बारेमा बताउन सकिन्छ, के को बारेमा, उनी उसको नामको बारेमा मात्र हो कि ठ्याक्कै तोकिएको छैन, नतोकिएको भएर यो पनि के हो त? साधारण उद्देश्य। तर हामीलाई साधारण उद्देश्य कुन हो भनेर सोधिरहेको छ। यो पनि साधारण, यो पनि साधारण, यो पनि साधारण, विशिष्ट एउटा रहेछ, यो त साधारण हुँदै होइन। अब तीनवटा साधारण मध्ये सबभन्दा साधारण हेर्नु पर्यो कि सबभन्दा बृहत हेर्नु पर्यो, सबभन्दा ठुलो हेर्नु पर्यो। हो, सबभन्दा ठुलो चाहिँ के हो त? पृथ्वीनारायण शाहको बारेमा बताउन सकिन्छ। अब बारेमा भनेपछि उसको जीवनी पनि भन्नु पर्यो, एकीकरणमा खेलेको भूमिका पनि भन्नु पर्यो, सबै भन्नु पर्यो। त्यसैले साधारण उद्देश्य चाहिँ के हो त? सबभन्दा बृहत चाहिँ पृथ्वीनारायण शाहको बारेमा भन्ने चाहिँ राइट। क्वेसन 44, कुनै पाठको सिकाइ पश्चात निश्चित रूपमा यो यो र यस्ता यस्ता ज्ञान र सिप प्राप्त गर्न सक्ने गरी उद्देश्यहरूको किटान गरिएको उद्देश्यलाई के भनिन्छ? कुनै पाठको सिकाइ पश्चात निश्चित रूपमा यो यो र यस्ता यस्ता ज्ञान र सिप प्राप्त गर्न सक्ने गरी उद्देश्यहरूको किटान गरिएको उद्देश्यलाई के भनिन्छ भनिरहेको छ। यस, ठ्याक्कै तोकिएको यो यो यस्ता यस्ता भनेर तोकिएको, किटान पनि गरिएको, त्यसैले यो के हो त? विशिष्ट उद्देश्य हो। यो के हो? विशिष्ट उद्देश्य है। व्यावहारिक भन्ने उद्देश्यको नाममा छैन, विशिष्ट उद्देश्यलाई नै व्यावहारिक उद्देश्य भन्छ, तर मेन नाम भनेको विशिष्ट उद्देश्य हो। राइट एन्सर विशिष्ट उद्देश्य। 45, पाठ्यक्रममा उल्लेख गरिने विशिष्ट उद्देश्यमा हुनुपर्ने गुण कुन होइन? स्मार्ट, ख्याल गर्नुहोला, हुनुपर्ने गुण भनेको स्मार्ट होइन त? ल, स्मार्टमा कुन पर्दैन? विशिष्ट उद्देश्यमा कुन पर्दैन? ल भन्नुहोस्। विशिष्ट उद्देश्य व्यावहारिक हुन्छ, स्पष्ट हुन्छ, प्राप्त गर्न सकिन्छ, हासिल गर्न सकिन्छ, तर अनि विशिष्ट हुन्छ, सूक्ष्म हुन्छ, तर व्यापक हुँदैन, व्यापक नहुने। सो राइट एन्सर व्यापक। 46, पाठ्यक्रममा उल्लेख गरिने विशिष्ट उद्देश्यसँग देखाएको कुन कुरा मेल खाँदैन? पाठ्यक्रममा उल्लेख गरिने विशिष्ट उद्देश्यसँग देखाएको मध्ये कुन कुरा मेल खाँदैन? क्षेत्र सानो हुँदा स्पष्ट हुने, राष्ट्रिय उद्देश्य समेट्ने प्रकृतिका हुने, तत्काल प्राप्त गर्न सकिने, पहुँच योग्य हुने। ल भन्नुहोस्। क्षेत्र सानो हुँदा स्पष्ट, राष्ट्रिय उद्देश्य समेट्ने प्रकृतिको, तत्काल प्राप्त गर्न सकिने, पहुँच योग्य, कुन मेल खाँदैन विशिष्ट उद्देश्य? ल, राष्ट्रिय उद्देश्य समेट्ने भन्यो भने राष्ट्रिय उद्देश्य समेटेपछि त्यो त साधारण भइगयो नि होइन? राष्ट्रिय उद्देश्य समेटेपछि साधारण भइहाल्यो। क्वेसन नम्बर 47, पाठ्यक्रमको स्वरूप केले दिन्छ? पाठ्यक्रमको स्वरूप केले दिन्छ? उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव, मूल्याङ्कन। पाठ्यक्रमको स्वरूप केले दिन्छ? केले दिन्छ होला? उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव, मूल्याङ्कन। यस, पाठ्यक्रमको स्वरूप चाहिँ केले दिन्छ त? गुड। स्वरूप भनेपछि आकार दिने भनेको विषयवस्तुले हो। पाठ्यक्रमको स्वरूप दिनेको त विषयवस्तु हो। 48, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरका आधारमा विद्यालय शिक्षालाई कति तहमा विभाजन गरेको छ? क्षमता स्तरको आधारमा है, फेरि क्षमता स्तरको आधारमा। यदि क्षमता स्तर नभनिकन सोध्यो भने फरक हुन्छ। क्षमता स्तरको आधारमा भन्यो भने क्षमता स्तर लेख्दै जानुहोस् त का आधारमा एन्सर लेख्दै जानु ल। आधारमा भन्यो भने कति तहमा ल भन्नुहोस्। ओके, 5 तहमा, 5 तहमा है। कुन कुन होला? कक्षा 1 देखि 3 लाई तह 1, कक्षा 4 देखि 5 लाई तह 2, कक्षा 6 देखि 8 लाई तह 3, 9 देखि 10 लाई तह 4 अनि 11 देखि 12 लाई तह 5। कुन तहमा कुन पर्छ पनि याद गर्नु होला है। कहिलेकाहीँ कक्षा 4-5 लाई कुन तहमा राखिएको छ भनेर सोध्छ। ल, यो तह पनि ख्याल गर्नु, यो तह पनि ख्याल गर्नु। यस 5 तहमा हो। अनि यदि क्षमता स्तर नभनिकन सिधै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाले कति तहमा मात्र भन्यो भने, क्षमता स्तर नभनिकन कति तहमा भन्यो भने 2 तहमा हो। एउटा आधारभूत तह, अर्को माध्यमिक तह, 2 तह हो। यदि क्षमता स्तर नभनेको खण्डमा है, नभनेको खण्डमा। ओके, ल क्वेसन नम्बर 49, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासका चरण, विद्यालय स्तरीय पाठ्यक्रम विकासका चरण अन्तर्गत कुन पर्दैन? नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासका चरण अन्तर्गत कुन पर्दैन? पाठ्यक्रमको ढाँचा निर्धारण, नीतिगत निर्णय, आवश्यकताको पहिचान, पाठ्यक्रम मूल्याङ्कन, कुन पर्दैन? ल भन्नुहोस्।
कुन पर्दैन? ओके, ल 5वटा चरणहरू छ है। विद्यालय स्तरको पाठ्यक्रम विकासका कति चरण छन्? 5 चरण छन्। सबभन्दा सुरुमा के हुन्छ? आवश्यकताको पहिचान हुन्छ। आवश्यकताको पहिचान 1 नम्बरमा आवश्यकताको पहिचान। 2मा नीतिगत निर्णय हुन्छ। 2मा के हुन्छ? नीतिगत निर्णय हुन्छ। भन्दै पनि जानु ल। 3मा के हुन्छ ल भन्नु त? 3मा के हुन्छ? 3मा पाठ्यक्रम विकास हुन्छ। 3मा पाठ्यक्रम विकास हुन्छ। 4मा के हुन्छ भन्नु? 4मा के हुन्छ? 3मा पाठ्यक्रम विकास र 4मा चाहिँ के हुन्छ? पाठ्यक्रम स्वीकृति र कार्यान्वयन। पाठ्यक्रम स्वीकृति वा कार्यान्वयन हुन्छ। त्यसपछि लास्टमा अन्तिममा 5मा के हुन्छ? पाठ्यक्रम मूल्याङ्कन हुन्छ। पाठ्यक्रम मूल्याङ्कन हुन्छ। यसरी 5वटा चरणहरू छन् है। ल, सो यसमा कुन परेन? कुन परेन यसमा? कुन एन्सर दिनुभएको थियो? मैले एन्सर हेर्न पाइन छु। ए परेन भन्नुभएको छ, ठिक छ। पाठ्यक्रमको ढाँचा निर्धारण भन्ने चाहिँ परेन, होइन त? ल, अन्तिम प्रश्न, आजको लागि अन्तिम प्रश्न। पाठ्यक्रमका विषयवस्तुलाई तहगत आधारमा सङ्गठन गर्नु कस्तो सङ्गठन हो? तहगत आधारमा सङ्गठन गर्नु कस्तो सङ्गठन हो? ल भन्नुहोस्, तहगत आधारमा सङ्गठन गर्नु कस्तो सङ्गठन हो? तहगत, तहगत, तहगत भनेको के हो? लम्बीय हो कि क्षितिजीय हो कि लम्बीय र क्षितिजीय हो कि समतलीय हो? ल भन्नुहोस्, तहगत भनेको के हो त? तल्लो तह र माथिल्लो तह भनेको, तल्लो तह र माथिल्लो तह भनेको तहगत भनेको है। कक्षा 1, कक्षा 2, कक्षा 3, कक्षा 4, ठाडो जानु पर्यो। ठाडो भनेको यसरी ठाडो जानु पर्यो। ठाडोलाई के भन्छ अरे? लम्ब भन्छ, हो किन? Perpendicular, vertical. So यसको राइट एन्सर लम्बीय सङ्गठन, लम्बीय सङ्गठन है। कक्षा 5को नेपाली विषयको पहिलो एकाइ र दोस्रो एकाइको विषयवस्तुको सङ्गठन कुन हो ल भन्नु त? कक्षा 5 को नेपाली विषयको पहिलो एकाइ र दोस्रो एकाइ बीचको विषयवस्तुको समन्वय कुन सङ्गठन हो? कुन समन्वय हो? हो, त्यो चाहिँ के हो त? क्षितिजीय हो। त्यो चाहिँ क्षितिजीय हो। समतलीय भन्ने छैन। कहाँ समतलीय भनिरहनु भयो? लम्बीय र क्षितिजीय मात्र हो। यो समतलीय भन्ने हामीले पढेकै छैन नि, छ र? छैन नि। ल, ओके। सो आज 50वटा क्वेसन गऱ्यौँ हामीले है। पाठ्यक्रमको बारेमा हिजो पनि हामीले पाठ्यक्रमको बारेमा हामीले हिजो पनि छलफल गऱ्यौँ है। ल, आजलाई यति मात्र गरौँ क्यारे है। मलाई पनि अलिकति गाह्रो भइरहेछ, यता धेरै चिसो बढ्यो है। अलि यो चिसो मकवानपुरको सबभन्दा चिसो हुने भेगमा छु। ल, के गरौँ ल भन्नुहोस् त? आजलाई यति गरेर भोलि बिहान 5 बजे फेरि जोडिनु होला है। भोलि शनिबार परीक्षा हुन्छ भन्नु होला, हुन्छ, पक्कै हुन्छ। भोलि बिहान 6 बजे परीक्षा हुन्छ। ल, 6:30 बजीतिर परीक्षा गरौँला, तर बिहान 5 बजे चाहिँ हामी कक्षामा जोडिनुपर्छ है, किनभने हाम्रो रिभिजन कक्षालाई रोक्नु हुँदैन, रिभिजन कक्षा हामीले सकाउनुपर्छ। त्यसैले अस्ति चाहिँ मैले यो भनेर पनि बिहान क्लास गराइनँ है, त्यसको लागि सरी। भोलि चाहिँ क्लास गराउनुपर्छ। भोलि 5 बजे सबैजना अलिकति अगाडिबाटै ठ्याक्कै, हिजो अस्ति 5:10बाट सुरु हुन्छ भने भोलि चाहिँ ठ्याक्कै 5 बजेबाट कक्षा स्टार्ट गर्ने तरिकाले सबैजनाले जोइन गर्नुहोला। अनि एउटा एकाइ छलफल गरेर हामी परीक्षामा बस्छौँ, परीक्षा गर्छौँ। ल, मर्निङ भिडियो हालिदिनुहोस् भन्नुभएको छ। मर्निङ क्लास राखिसकेको छु, मर्निङ भिडियो बिहानै राखेको नि, मर्निङको भिडियो राखिसकेको छु है, राखिसकेको छु। 11 युनिट पढौँ न सर भन्नुभएको छ। ओके, बिहान 11 युनिट पढ्ने हो त? ओके, I am ready है। भोलि बिहान युनिट 11 हुन्छ, भोलि बिहान युनिट 11 त्यही भन्नुभएको छ है। ल ठिक छ, गाह्रो गाह्रो विषय सक्यो भने त आनन्द सजिलो हुन्छ है। ल 11 युनिट है। ल युनिट 11 हामी भोलि बिहान छलफल गर्छौँ। अनि भोलि बेलुका चाहिँ फिडब्याक क्लास हुन्छ है। अनि पर्सि बेलुका चाहिँ हामी एकाइ 12 पढाउँला। ल एकाइ 12 पनि अलिकति यो अनुसन्धानको कुराहरू अलिक कन्फ्युज होला होइन, थोरै तपाईँहरूले छलफल गरौँला प्रयोगको बारेमा।
भनिदिनुहोस्, प्रयोगको बारेमा भनिदिनुहोस्। के हो प्रयोगको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। प्रयोग, ल तपाईँहरूलाई मैले अब एउटाको मात्र भनेर हुँदैन, परीक्षामा ए यो क्वेसन आएको रहेछ भनेर एउटाको मात्र चाहिँ परीक्षामा आएको कुरा मात्र भनेर पनि हुँदैन होइन। मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, यो ब्लुम्स ट्याक्सोनोमी अनुसार ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन भन्ने छ। यो सबै पढ्नु, यो सबै पढ्नु, यो टेबल पढ्नु। अहिले स्क्रिनसट गरेर राख्नु, तपाईँलाई पिडिएफमा खोज्न गाह्रो लागिरहेछ भने स्क्रिनसट गर्नु। यति पढ्नु, एउटा क्वेसन स्योर, बिचमा ग्याप भइरहेछ यो पटक सोध्न सक्छ, एउटा क्वेसन सोध्न सक्छ है। ज्ञान तहमा परिभाषा दिनु, स्मरण गर्नु, प्रत्यायन गर्नु भन्यो भने ज्ञान तहमा पर्यो है। फरक छुट्याउनु, भिन्नता छुट्याउनु, सारांश तयार गर्नु, निष्कर्ष निकाल्नु, क्रम मिलाउनु भन्यो भने बोध तहमा पर्यो। प्रयोग गर्नु, उपयोग गर्नु, प्रदर्शन गर्नु, अघि एउटा क्वेसन त्यही आएको होइन त, प्रयोग गर्नु, प्रदर्शन गर्नु भन्ने आएको थियो होइन, हो त्यो भन्यो भने प्रयोग तहमा पर्यो। वाद विवाद गर्नु, समान असमान छुट्याउनु, तुलना गर्नु, तुलना गर्नु भन्ने प्रश्न पनि अघि आएको थियो नि त। तुलना गर्नु भन्यो भने विश्लेषणमा पर्यो। बुँदा टिप्पणी गरी सारांश तयार गर्नु संश्लेषणमा पर्यो। लेखाजोखा, जाँच्नु, टिप्पणी गर्नु भन्यो भने मूल्याङ्कनमा पर्यो होइन। ढाँचा बनाउनु, प्रतिपादन गर्नु है, विस्तार गर्नु भन्ने कुराहरू आयो भने चाहिँ सृजनात्मक चरणमा पर्यो। ल यो टेबललाई टक्क सम्झिनुहोस्, यसबाट एउटा क्वेसन आउन सक्छ है। 10 को पनि भन्नुभएको छ गुड नाइट, ओके भन्नुभएको छ, ओके गुड नाइट सबैलाई गुड नाइट है। क्वेसन नम्बर 10 को कन्फ्युजन हुनुभएको जस्तो लाग्यो मलाई, 10 को पनि भन्नुभएको छ। क्वेसन नम्बर 10 हेरौँ एकचोटि है, क्वेसन नम्बर 10 हेरौँ। ल तपाईँहरूले क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 खोइ त
सर,
भन्नुभएको छ 10। हजुर
म अलिकति डिस्टर्ब गरेँ है। मैले त्यो प्रवेश
मैले त्यो प्रवेश।
हजुरको त्यो उसमा हाल्दैछु सर। मलाई अलिकति टाइम निकालेर हेरेर पठाइदिनु न सर।
टाइम निकालेर भन्दैन, म यहीँ भनिहाल्छु ल तपाईँहरूलाई, यहीँ भनिहाल्छु होइन।
मैले
तपाईँहरूले यो टिएससीको मैले त्यो 10 नम्बर क्वेसन अहिले एकछिनमा भन्छु, फेरि क्लास लिभ गरिरहनु भएको छ।
हजुर।
एकैचोटि सबैलाई, एकैचोटि सबैले सिकाउनु।
होइन सर, मैले प्रवेश पत्र निकालिसकेँ। त्यो केन्द्र कहाँ परेछ भनेर मैले त्यो प्रवेश पत्र खिचेर पठाएको छु कि सर हजुरको वाट्सएपमा।
प्रवेश पत्र निकाल्नु होइन, म त्यही त भनेको हो। केन्द्र तपाईँहरू आफैले हेर्ने सिक्ने चाहिँ सिकाउन खोजिरहेको छु कि मैले।
म त हेरेँ सर, मैले ठाउँ पनि पत्ता लगाएँ, तर मैले गरेको हो कि होइन एकचोटि कन्फर्म गरौँ हजुरसँग भनेर मिल्छ कि नै ठ्याक्कै भनेर हो सर।
ल मैले तरिका सिकाएपछि तपाईँले जान्नुहुन्छ है, मैले तरिका सिकाएपछि तपाईँले जान्नुहुन्छ है त।
हजुर हस् सर।
ल मानौ तपाईँको चाहिँ यदि है
हजुर।
Hello
42 32, मेरो कुरालाई भन्न दिनुहोस् है त।
sir.
ल हेर्नु त, यो गरेपछि त मैले त अनि के भन्ने त,
Hello sir.
हेत्तेरी ल मैले बन्दै गरिदिएँ, मेरो आवाज त सुन्नु नै भएको छैन त। ल 32 के अरे 42 32, हाम्रो यो अगाडिको सबैको एउटै हुन्छ है, प्रदेश वाइज हुन्छ। बागमती प्रदेशको 42 32 छ भने 42 52 42 42 42, यो अगाडिको चाहिँ नम्बर तपाईँहरूको प्रदेश अनुसार फरक फरक हुन्छ है, प्रदेश अनुसार फरक फरक हुन्छ। बिचको 0 0 भइहाल्यो। अब यता पछाडिको अङ्क हामीले हेर्नुपर्छ, 0 0 भन्दा पछाडिको अङ्क हामीले हेर्नुपर्छ है। जस्तै तपाईँको बागमती प्रदेशमा भर्नुभएको साथीहरूको 42 32 0 0 0 कति छ मानौ 54 57 छ भने यो कहाँ पर्यो भनेर हेर्नु पर्यो। हेर्नु है, यो कहाँ पर्यो भनेर हेर्नु पर्यो भने 42 32 को लाइन हेर्नु पर्यो। 42 32 भनेको के हो त, कोशी के अरे बागमती प्रदेश रहेछ। आफ्नो प्रदेशमा हेर्नु पर्यो फेरि है, आफ्नो प्रदेशमा हेर्नु पर्यो। त्यसपछि अब तिनवटा जेरो तिनवटा जेरो, तिनवटा जेरो, सबैमा तिनवटा जेरो छ है। अब 54 57 भनेको छ, 54 57 भनेको ठ्याक्कै 54 57 यहाँ हुँदैन एक्ज्याक्ट, त्यो चाहिँ रेन्जभित्र राख्दै हुन्छ कि यतिदेखि यतिभित्रसम्म भनेर राख्दै हुन्छ, त्यो भित्र पर्नु पर्यो। 54 57 कहाँ छ त हेर्नुहोस् त है, यहाँ 55, यहाँ 55 05 देखि यहाँ मिस्टेक भएको रहेछ नि, यस्तो आयोगले मिस्टेक गरेको छ है, ए सरी ठिक छ, 55 05 ठिक छ है, 55 05 देखि 57 56 सम्म छ होइन, यो होइन रहेछ, मेरो 54 हो नि त, यसमा परिन म कहाँ पर्छ अब 52 53 देखि 55 4 सम्म, मेरो 54 57 हो नि त, 52 53 देखि मेरो त 54 हो, यहाँ त 52 भनेको छ, 52 53 देखि 55 4 सम्म मेरो पर्छ है, त्यो भित्र पर्नु पर्यो कि कुन भित्र पर्यो भनेर रेन्ज थाहा हुनु पर्यो। जस्तै 7 तपाईँको कहाँ पर्छ, 1 देखि 10 मा हो भनेर थाहा हुनु पर्यो नि त होइन। हो त्यसरी पत्ता लगाउनु। त्यसैले यो सिम्बल नम्बर कहाँ पर्यो त, प्रभात मावि त्यागल ललितपुरमा पर्यो। अनि क र ख कहाँ होला, यो फरक हो कि भन्नु होला, एउटै विद्यालय क ख छ भने त्यो एउटै विद्यालय हो, बिल्डिङ मात्र फरक हो भन्ने कुरा बुझ्नु पर्यो। यति हो कि हामीले बुझ्ने भनेकै यति हो। सर मेरो कोशी प्रदेश 42 12 87 69 भन्नुभएको छ। 42 12 87 69 हेरौँ न त होइन, 87 69, 87 69 है। कोशी प्रदेश भन्नुभएको छ, कोशी प्रदेशकै हेर्नु पर्यो। कोशी प्रदेश, ओके, यहाँ तल तल होला सायद कोशी प्रदेश। ल हेर्नु है, एकजनाको हेरेपछि तपाईँहरूले बुझ्नुपर्छ है, तपाईँहरू आफैले हेर्नुपर्छ। यति धेरै तपाईँहरू पढिरहनु भएको छ होइन, तपाईँहरू आफैले चाहिँ सक्नुहुन्छ पक्कै पनि। एकजना साथीको भन्नुभएको छ, कति भन्नुभएको छ, 42 12 87 69, 87 69 है, 87 69 भन्नुभएको छ। 42 12 ठिक छ, मिल्यो होइन। चारवटा जेरो, कतिवटा जेरो, चारवटा होइन, तिनवटा मात्र जेरो तपाईँको है, तिनवटा जेरो 87 69, 87 69 भनेपछि अलिक तल जानु पर्यो। 87 69 हेर्नुहोस् त, 3001 मात्र भइरहेछ, 87 भनेको त 8000 पुग्नु पर्यो। 87 69, 87 69 अझै तल जानु पर्यो, 87 69। अब यहाँ हेर्नु त, 82 51 85 100सम्म, 85 1देखि 87 50सम्म है। अगाडिको सबै एउटै हो नि त तपाईँको सिम्बल नम्बर, पछाडिको मात्र हेर्नु पर्यो। अनि त्यसपछि 87 51देखि 87 69 भन्नुभएको छ है, 87 51देखि 87 सय 9000सम्म भनेपछि यहाँनिर पर्यो कि योनिर पर्यो। त्यसैले यसको कति त भन्दा यहाँ 87 51देखि 9000सम्म पर्यो। यो भनेको श्री साजीलाल मावि ग सुन्दर रहेछ, वडा नम्बर 6 मोरङ। यसरी हेर्ने हो। सबै ग्रुपमा राखेको छु साथीहरू है, ग्रुपमा राखिसकेको छु। तपाईँहरू अलिकति मेहनत गर्नुपर्छ है, तपाईँहरूले पनि अलिकति खोज अनुसन्धान गरेर हेर्ने कोसिस गर्नुपर्छ है। अरूको भरमा मात्र पनि बस्नु हुँदैन होइन। यो भनिरहँदा तपाईँहरूलाई फेरि मनमा लाग्ला होइन, नराम्रो चाहिँ लाग्ला है। तर मैले ग्रुप यो निमावि लाइसेन्स ग्रुप भन्नेमा छ नि सबै राखेको छु है। तपाईँले यसो सार्दै जानु के, सार्दै जानु। यहाँनिर हेर्नु त, निमावि लाइसेन्स परीक्षा केन्द्र भनेर मैले राखेको छु। ओके, अब तपाईँ कुन प्रदेश भन्नुभएको छ अहिले? लुम्बिनी प्रदेश भनिरहनु भएको छ है। यहाँ रिड मोर भन्नेमा जानु, यहाँ रिड मोर भन्ने छ नि, रिड मोरमा थिचिदिनु, लुम्बिनीको पनि आउँछ। अब त्यहाँ टक्क थिचेपछि, त्यहाँ थिचेपछि त्यो लिङ्कमा क्लिक गरेपछि लुम्बिनी प्रदेशको पनि देखाउँछ है, लुम्बिनी प्रदेशको पनि देखाउँछ। यो नेट अलिकति स्लो भइरहेछ मेरो है। ल लुम्बिनी प्रदेश पनि देखायो, ल लुम्बिनी प्रदेशको देखायो है। अब टक्क लाएर यो भ्यू गर्ने, ठुलो बनाउने, हेर्ने हो। लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश भनेको छ है, लुम्बिनी प्रदेश। नेक्स्ट नेक्स्ट गर्दै जाने, हेर्ने यसरी है। बागमतीको महेन्द्र आदर्श मावि ब्लक ख को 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 छ भन्नुभएको छ है। अब त्यसरी ग्रुपमा त अब थाहा हुँदैन होला होइन। ल क ख ग भनेको एउटै स्कुलको बिल्डिङको नाम है त। ल यसरी तपाईँहरूले आफैले हेर्नु होला। अनि अझ सुरुदेखि हेर्नु न, पहिलो नम्बरदेखि अन्तिम नम्बरसम्म सरर हेर्नु न, त्यसरी हेर्नु होइन, बुझिहाल्नुहुन्छ। ओके, आजलाई यति गरौँ। गुड नाइट सबैलाई,